आजको भिडियोमा from first principle find dy by dx or f dash x जसलाई भनिन्छ, एफएक्स इक्वल टु e को cos x, log cos x अनि एफएक्स इक्वल टु यति अनि एफएक्स इक्वल टु यति यति के कस्तो हो कन्टिन्युटी यो त्यो सो फङ्सन। अब 4 र 5 नम्बरमा एउटा भिन्न कुरा के छ भने function is continuous at x equal to 0 but f dash 0 यानि कि डेरिभेटिभ चाहिँ 0मा यो फङ्सनको एक्जिस्ट गर्दैन। त्यसपछि डिफ्रेन्सियल सबै कुरा क्वेसन गर्दा गर्दै एप्लिकेसनहरूको प्रोपर युज भएको हुन्छ। From first principle find dy by dx, पहिला हामी यो तीनटा क्वेसनको फाइन्ड गरिहालौँ, त्यसपछि जब अगाडि बढ्छौँ अनि हाम्रो कन्सेप्ट वाइज सबै कुरा बुझ्ने कोसिस गर्छौँ है। ओके, फर्स्ट क्वेसन छ from first principle find dy by dx at x equal to 0। अब फ्रम फर्स्ट प्रिन्सिपल हामी अब जस्तो हामीले गरेको थियौँ नि ई कस एक्स, त्यस्तै गर्ने सोलुसन लेखेर solution f dash x equal to limit h tends to 0 f x plus h minus f x by h, अनि त्यसपछि let y equal to cos x y plus k equal to cos x plus h, यस्तै यस्तै गरेर जब हामी गर्थ्यौँ त एफ ड्यास एक्स हाम्रो के थियो e cos x into minus sine x, यानि कि यसको एन्सर आउँथ्यो minus sine x e cos x है, एफ ड्यास एक्स। अब यो फर्स्ट प्रिन्सिपलबाट जसरी हामीले सल्भ गरेको थियौँ त्यसरी सल्भ गर्दा हाम्रो एन्सर यति आउँछ। अब के भनेको छ at x equal to 0 now f dash x at x equal to 0 will be f dash 0 equal to minus sine 0 into e cos 0, जसलाई हामी के गर्छौँ भन्दा माइनस साइन 0, साइन 0 भनेको 0 भइ नै हाल्यो र 0 भनेको एन्सर यसको answer therefore f dash 0 equal to 0 यानि कि functional value at x equal to 0 भनेको छ भने जुन लास्टमा हाम्रो यसको एन्सर आउँछ त्यसमा सबै एक्सको ठाउँमा 0 हाल्दै जाने हो है। एफ ड्यास 0 फङ्सन 0 लेख्न हामीलाई आएकै छ। अब जस्तै सिम्पल कुरा म भन्दैछु, जस्तै fx equal to x square plus 5, एकछिन अब कन्सेप्टको कुरा अलिकति बुझिहालौँ। यो त फर्स्ट क्वेसन बन्यो हाम्रो, एकदम सिम्पल छ। जस्तै fx is equal to x square plus 5, अब हामीलाई भनेको छ एफ है 2 इक्वल टु कति हुन्छ, एफ टू भनेको एक्सको ठाउँमा 2 क्या, जस्तै एफएक्स इक्वल टु यति छ भने एफ टू भनेको 2 स्क्वायर प्लस 5 भनेको 9, एफ जिरो भनेको 0 स्क्वायर प्लस 5 5, एफ थ्री भनेको 9 प्लस यानि कि 3 स्क्वायर एक्सको ठाउँमा 3 हाल्ने प्लस 5 9 5 14 है। यो टाइपले हामी सबलाई सल्भ गर्छौँ। त्यसै गरी अब f dash x equal to कति हुन्छ, derivative of x square plus 5 dx is equal to 2x plus 0, 2x। F dash x यदि 2x छ भने अब एफ ड्यास 0 कति हुन्छ, 0, किनभने 2 इन्टु 0 0। त्यसै गरी एफ ड्यास 2 कति हुन्छ, एफ ड्यास 2 हुन्छ हाम्रो 2 इन्टु 2 4। त्यसै गरी एफ ड्यास 3 कति हुन्छ, 2 इन्टु 3 6। अब यहाँबाट एउटा कुरा हेर, फङ्सनल भ्यालु 2 9 हुन्छ, त्यसै गरी एफ ड्यास 2 4 हुन्छ, फङ्सनल भ्यालु 0 5 हुन्छ, त्यसै गरी एफ ड्यास 0 0 हुन्छ, फङ्सनल भ्यालु 3 14 हुन्छ, एफ ड्यास 3 कति हाम्रो 6 हुन्छ। अब यो इक्वेसनबाट एउटा कुरा मेन कुरा के बुझौँ भने यो इक्वेसनलाई यदि मैले ग्राफमा गरेँ भने कस्तो हुन्छ, -5, यो ग्राफ हाम्रो यस्तो हुन्छ र वाइ 5 यानि कि 0 र 5 मा कट गर्छ, यो ग्राफ हाम्रो प्याराबोला हुन्छ। अब मैले एफ एक्स भनेको एक्स स्क्वायर प्लस 5 को ग्राफ बनाएँ, सबै कुरा राम्रोसँग बुझौँ। यो भनेको के हो, y equal to x square plus 5। यसको मतलब के हो भने यो त हाम्रो ग्राफ भयो। अब एफ टू जब हाम्रो एक्सको भ्यालु 2 हुन्छ, एक्सको भ्यालु 2 हुन्छ भने वाइको भ्यालु कति छ हाम्रो? एक्सको भ्यालु 2 हुन्छ भने कहाँ छ? एक्सको भ्यालु 2 हुन्छ भने वाइको भ्यालु 9 हुन्छ। यसको मतलब एउटा 2 9 भन्ने पोइन्ट हुन्छ। एक्सको भ्यालु 3 हुन्छ भने वाइको भ्यालु यसरी 14 हुन्छ है। यो भन्न खोजेको यो इक्वेसनबाट। अब एफको भ्यालु 0 हुन्छ भने वाइको भ्यालु 5 है। अब एक्सको भ्यालु -5 हाल्यौँ भने के हुन्छ? या फेरि fx equal to x square plus 5 छ भने एक्सको भ्यालु हामीले यदि जेसुकै हालौँ है, एक्सको भ्यालु जेसुकै हाल्दा वाइको भ्यालु हाम्रो पोजिटिभ नै आउँछ। यो फिगरले हामीलाई यो इक्वेसनको बारेमा अलिअलि बताइरहेको छ। अब हामी के गर्छौँ भने सिम्पली यहाँबाट f dash zero, f dash zero भनेको जस्तै यदि एउटा सिम्पल लाइन भएको भए लाइन एफ ड्यास जिरो भनेको यो ठाउँमा यो ठाउँको ट्यान्जेन्ट भनिन्थ्यो, ट्यान्जेन्ट भन्दा यो ठाउँको स्लोप। यदि लाइन स्ट्रेट हुन्थ्यो भने डिवाई बाई डिएक्स भनेको स्लोप हो, तर कर्भ छ भने कर्भमा यो पोइन्टमा यो भनेको के हो भने नि ट्यान्जेन्ट, यानि कि एफ ड्यास एक्स भनेको ट्यान्जेन्ट एट ट्यान्जेन्ट। यदि यस्तो टाइपको सर्कल छ, अब सर्कलमा यो पोइन्टमा निकाल्यो भने यो पोइन्टको ट्यान्जेन्ट निस्किन्छ, यो पोइन्टको ट्यान्जेन्ट निस्किन्छ, यो पोइन्टको ट्यान्जेन्ट निस्किन्छ, यो पोइन्टको ट्यान्जेन्ट निस्किन्छ, यो पोइन्टको ट्यान्जेन्ट निस्किन्छ। यदि dy by dx at x equal to केही, जस्तै एक्स इक्वल टु 2मा यो निस्किन्छ, 3मा यो निस्किन्छ, 4 -2मा यो निस्किन्छ, बुझ्यो? डिवाई बाई डिएक्स भनेको कर्भको ट्यान्जेन्ट निकाल्नको लागि हो। र यदि त्यही स्ट्रेट लाइन छ भने स्ट्रेट लाइनको स्लोप निकालिन्छ, डिवाई बाई डिएक्सले निकालिदिन्छ है। यो त बेसिक कुराहरू भयो र यसरी हामी कन्सेप्ट बुझ्दै अब अगाडि जान्छौँ। अगाडिको क्वेसनमा के छ भने log cos x at x equal to 0। अब हामी के लेख्छौँ, f dash x from first principle भनेको छ भने अघि नै भनेको थिएँ फ्रम फर्स्ट प्रिन्सिपल। हेर योभन्दा अगाडिको तिन चारवटा भिडियो बनेको छ हाम्रो फ्रम फर्स्ट प्रिन्सिपल। त्यो तिन चारवटा भिडियो यदि हेरेको छैनौ भने त्यो तिन चारवटा भिडियो पहिला गएर हेरिहाल्ने है। र चारवटा भिडियो पछि हामी फर्स्ट प्रिन्सिपलबाट यसलाई सिम्पली निकाल्न सक्छौँ। फर्स्ट प्रिन्सिपलबाट एफ ड्यास एक्स, अब जस्तै लग कस एक्स छ, यसलाई हामी लेख्न सक्छौँ 1 by cos x into d cos x भनेको minus sine x minus tan x। यसको एन्सर आउँछ एफ ड्यास एक्स। यदि फर्स्ट प्रिन्सिपलबाट गऱ्यौँ भने यसको एन्सर आउँछ tan x minus tan x। Now अब x equal to 0, f dash 0 भनेको माइनस tan 0, tan 0 भनेको हाम्रो 0। Therefore f dash log cos x at x equal to 0 is 0, यति भनेर लेख्न सक्छौँ सिम्पली। ओके, अबको मेन फोकस हाम्रो यो क्वेसनमा दिउँ। यो क्वेसनले के भनेको छ भने एफएक्स इक्वल टु यति, for x not equal to 0, x equal to 0 भनेर क्वेसन दिएको छ। अब यहाँ एफ ड्यास 0 फाइन्ड गर्न भनेको छ, यानि कि जस्तै fx equal to y, y equal to के छ x square cos 1 by x, अनि अर्को छ why equal to 0, कतिखेर at x equal to 0 अनि at x not equal to 0। अब यस्तो केसमा हामी के गर्छौँ भने यहाँ लिमिटको कुरा आएको छ, भनेको मतलब यहाँ हामी के गर्छौँ भने पहिला यसलाई चेक गर्छौँ कन्टिन्युटी कन्टिन्युअस छ कि छैन क्वेसन। कन्टिन्युअस भइसकेपछि अनि एफ ड्यास 0 निकाल्छौँ। कन्टिन्युअस हुन्छ भने मात्रै डिफ्रेन्सिएबिलिटी हुन्छ। कसरी? यो क्वेसन पहिला गरिहालौँ, जुन बेसिक तरिकाले हामी गर्दैछौँ। क्वेसन गरिसकेपछि म यो भन्छु कि कन्टिन्युअस भएपछि मात्रै डिफ्रेन्सिएबल हुन्छ, तर सबै डिफ्रेन्सिएबल कन्टिन्युअस हुन्छ। सबभन्दा पहिला लिमिट एक्जिस्ट गर्नुपर्छ। लिमिट एक्जिस्ट गरौँ भने मात्रै कन्टिन्युअस हुन्छ, कन्टिन्युअस भएपछि मात्रै डिफ्रेन्सिएबल हुन्छ। के कस्तो छ पहिला यो क्वेसन हामी गरिहालौँ। Okay, solution, left hand limit, limit x tends to 0 plus भनेको सरी लेफ्ट ह्यान्ड लिमिटमा 0 माइनस है, x square cos 1 by x equal to 0 नै हुन्छ हाम्रो। Right hand limit Right hand limit, limit x tends to 0 plus x square cos 1 by x, 0 भन्दा हल्का ठुलो भ्यालु हाल्यौँ भने पनि यो के हुन्छ हाम्रो 0 नै हुन्छ है। अब फङ्सन एट 0 कति छ? फङ्सन एट 0 हाम्रो छ 0। देयरफोर सिन्स, यसलाई के लेख्छौँ, since limit, since it is continuous, so exist and f dash 0 equal to 0। किन? किनभने at x equal to 0 हाम्रो 0 नै छ, त्यसैले f dash x पनि हाम्रो 0 नै हुन्छ, त्यसै गरी f dash 0 equal to 0 नै हुन्छ। किन हामीले यसमा चेक गर्नुपर्छ। अब हेर यो के हो, कन्टिन्युअस के कस्तो, यो क्वेसन त सिम्पली भइहाल्यो, यसमा केही छैन। अब जुन क्वेसन हामी गर्दैछौँ त्यो क्वेसनले एउटा ठुलो शिक्षा दिएर जान्छ र शिक्षाभन्दा अगाडि पहिला हामी आफै सबै फुल कन्सेप्ट त्यसको बुझ्छौँ अनि मात्रै त्यो क्वेसन गर्न अगाडि बढ्छौँ। 3 plus 2x 3 minus 2x minus 3 by 2x less than equal to 0 4 4 अर्को के छ भन्दा x 3 by 2। So function is continuous at x equal to 0. So function is continuous at x equal to 0 and f dash 0 does not exist. F dash 0 does not exist. सबभन्दा पहिला के हुन्छ भने फङ्सन हेर, अब यो क्वेसन गर्नुभन्दा अगाडि अलिकति हामी डिटेलमा बुझिहालौँ लिमिट, त्यसपछि कन्टिन्युटी, त्यसपछि डेरिभेटिभ या फेरि डिफरेन्सिएसन या फेरि डिफरेन्सियल इक्वेसन है। लिमिट जस्तै एउटा फङ्सन छ y equal to x भन्ने, अर्को फङ्सन छ y equal to x square भन्ने, अर्को फङ्सन छ y equal to modulus of x। यो तिनवटा क्वेसनको कन्सेप्टबाट हामी सबै कुरा बुझ्नेछु मैले। यसको अब काम छैन लिमिट, कन्टिन्युटी र डेरिभेटिभको मैले एउटा लिङ्क भन्न खोजेको। अब y equal to x function छ या फेरि y को ठाउँमा fx equal to x पनि लेख्न सक्छौँ। यसको ग्राफ हेर, यसको ग्राफ यस्तो हुन्छ। यसले के भनेको छ भने हामीले जस्तै बच्चामा बनाएको छौँ ग्राफ, x र y हालौँ, y equal to x छ, x 0 हाल्यो भने y पनि 0 हुन्छ, x1 y1, x2 y2, x minus 1 y minus 1, x minus 2 y minus 2, x minus 3 y minus 3, सब पोइन्टलाई प्लोट गरेर एउटा ग्राफ बनायौँ। अब ग्राफले के भन्छ भने यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो त एउटा हाम्रो y equal to x भन्ने फङ्सन या फेरि fx equal to x भनेर ग्राफ एउटा बनायौँ। मजाले बुझ, तिनटै बुझेपछि हाम्रो सब कुरा हुन्छ। अब यहाँ लिमिट एक्जिस्ट गर्छ गर्दैन? लिमिट एक्जिस्ट गर्नुको मतलब जस्तै x equal to 1 मा सपोज लिमिट एक्जिस्ट गर्छ गर्दैन? x equal to 1 मा के छ हाम्रो fx equal to x छ। अब हामी के गर्छौँ लेफ्ट ह्यान्ड लिमिट है, लेफ्ट ह्यान्ड लिमिटमा हामी के लेख्छौँ limit x tends to 1 minus, यो 1 x equal to 1 छ नि, योभन्दा अलिकति कम क्या, 0.0000 ए सरी 0.9999999999999 भनेको 1 भन्दा अलिकति कममा लिमिट चेक गर्छौँ भने हाम्रो के हुन्छ इन्टु x। अब x को ठाउँमा हामीले यदि 1 हाल्यौँ भने यो इन्डिटर्मिनेन्ट फर्ममा गएन, इन्डिटर्मिनेन्ट फर्ममा गएको भए अनि मात्रै यसलाई के के सल्भ गर्थ्यौँ। हेर सिम्पल कुराहरू आउँदैन भने म रिक्वेस्ट गरेर भन्दैछु, 11 को भिडियो यस्तो राम्रोसँग हामीले गरेका छौँ, 11 को भिडियोमा बेसिकदेखि गरिहाल्यौँ भने सिम्पल हुन्छ। हेर जस्तै लेफ्ट ह्यान्ड लिमिटमा 1 हुन्छ, त्यसै गरी राइट ह्यान्ड लिमिट गऱ्यौँ भने के हुन्छ, राइट ह्यान्ड लिमिट पनि 1 हुन्छ। Limit x tends to 1 plus x, यो केसमा के हुन्छ लेफ्ट ह्यान्ड लिमिट पनि 1 र राइट ह्यान्ड लिमिट पनि हाम्रो 1 हुन्छ। यसको मतलब के हो भने y equal to x मा लिमिट एक्जिस्ट गर्छ।
अब यदि लिमिट एक्जिस्ट गर्छ भने अब हामी कन्टिन्युटी चेक गर्छौँ। लिमिटको बारेमा बुझ्यौँ, अब कन्टिन्युटी छ कि छैन चेक गर्छौँ। कन्टिन्युटी चेक गर्न left hand limit, right hand limit र function at 1 is equal to के हुन्छ, function fx equal to x छ, फङ्सन एट 1 पनि 1 हुन्छ। अब left hand limit, right hand limit र हाम्रो फङ्सनल भ्यालु, लिमिट त हामीले चेक गऱ्यौँ। अब left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबर छ भने यसको मतलब के हो, यो कन्टिन्युअस हो फङ्सन। अब फङ्सन एकपल्ट कन्टिन्युअस र कन्टिन्युअसको अर्को गर्ने के तरिका हो भने हामीले ग्राफ बनाउँदा त्यो पेन उठ्नु भएन। जस्तै यो लाइन तान्दा पेन उठेन, तर त्यही अर्को कुनै ग्राफ बनाउँदैछौँ, जस्तो यो ग्राफ छ, यहाँदेखि यहाँसम्म एउटा छ, त्यसपछि यहाँदेखि यो लाइन भनेको मतलब यो यसरी छ भने यहाँ हाम्रो पेन उठ्यो, मतलब यो कन्टिन्युटी होइन। अहिले गर्छौँ क्वेसनहरू, क्वेसनहरू गरिसकेपछि हाम्रो सबै क्लियरिफाई हुन्छ। अब y equal to x मा लिमिट पनि एक्जिस्ट गरो र यो कन्टिन्युअस पनि छ भने अब डेरिभेटिभ छ कि छैन त्यो चेक गर्नुपर्छ। डेरिभेटिभ यो म मेट्दैछु, तिनवटा क्वेसन हामी अहिले गर्छौँ नै। डेरिभेटिभ भन्नाले यदि कन्टिन्युअस छ भने अब हामी डेरिभेटिभको कन्सेप्ट लगाउँछौँ। डेरिभेटिभ भन्नाले जस्तै f dash x equal to limit h tends to 0 f x plus h minus fx by h, यो त हामीले गरेको छौँ। अब एक्सको ठाउँमा एक्स प्लस एच हालौँ त के हुन्छ, limit h tends to 0 एक्सको ठाउँमा एक्स प्लस एच, जस्तै f x equal to x छ भने अब एफ एक्स प्लस एच भनेको एक्स प्लस एच हो, माइनस एफ एक्स भनेको एक्स हो बाई एच। यो मतलब के हुन्छ, लिमिट एच टेन्स टु 0, मजाले हेरौँ, लिमिट एच टेन्स टु 0, अब एक्स र एक्स काटियो, एच बाई एच भनेको 1 इक्वल टु 1 हाम्रो एन्सर हो। यो हामीले के गर्यौँ भने 0 प्लस यानि कि राइटवाला लियौँ, राइटवाला भन्नाले एक्समा अलिकति इन्क्रिमेन्ट गरेर। अब अर्को कन्टिन्युटी चेक गर्ने तरिका के हो भने left functional of x equal to के हुन्छ, लिमिट सेम कुरा h tends to 0 f x minus f x minus h by h। अब यहाँ मैले अर्को कुरा के गरेँ भने हेर, जस्तै हामीले के गरेको थियौँ, y equal to x छ भने y plus del y equal to x plus del x गरेको थियौँ नि। डेल y र डेल x, x र वाइमा स्मल इन्क्रिमेन्ट। अब यो फिगरमा मेट्दैछु, अहिले कन्सेप्ट बुझ्ने टाइम छ हाम्रो। Y plus del y x plus del x, अनि त्यसपछि अब हामीले के गरेको थियौँ भने del y equal to x plus del x minus वाइको ठाउँमा एक्स हालेको थियौँ, equal to del x equal to del y, अनि डेल वाइलाई तल ल्याउँदा डेल एक्स दुइटैतिर डिभाइड गरेको थियौँ। के थियो, del y by del x equal to हाम्रो 1। त्यसै गरी limit del x tends to 0 दुइटैतिर लगाएको थियौँ, यसमा लाउँदा पनि नलाउँदा पनि एउटै कुरा हो। यसलाई नै dy by dx equal to 1 गरेको थियौँ। यो भनेको के, एक्स र वाइमा स्मल इन्क्रिमेन्ट गरेको थियौँ र यसैलाई हामीले limit h tends to 0 f x plus h minus f x by h वाला फर्मुला गरेको थियौँ। अब डेल why र डेल एक्स, किनभने यो डेल why भयो, यो x plus del x minus del x भयो र यो हाम्रो यो फर्मुलामा आएको छ। बेसिक कुराहरू सबै भिडियोमा भएको छ। त्यसै गरी अब डेल why र डेल एक्स हामी स्मल डिक्रिमेन्ट पनि त गर्न सक्छौँ। स्मल डिक्रिमेन्ट यदि गऱ्यौँ भने यही फर्मुला हाम्रो के भन्छ थाहा छ, limit h tends to 0 f x minus f x minus h by h, किनभने एफ एक्समा अलिकति सानो भनेको मतलब एफ एक्सबाट सानोलाई घटाउनुपर्छ। एफ एक्स भनेको 1 हो भने 1बाट 0.00 0.9999999 by h भनेको हाम्रो 0.0000001, किनभने एच एक्सबाट जति घटाएको छौँ त्यति नै एच लेख्नुपर्छ लिमिट। यो भन्न खोजेको नि त हो। यसलाई के भन्छौँ भने right hand function f dash x, त्यसै गरी यसलाई भन्छौँ लेफ्ट एफ ड्यास एक्स। यही हो यसको कन्सेप्ट। अब दुइटै यदि सेम छ भने यसको मतलब त्यो कन्टिन्युअस फङ्सन डेरिभेटिभमा पनि हुन्छ, त्यो कन्टिन्युअस फङ्सन डेरिभेटिभ पनि हुन्छ है। अब similarly right function f dash x गऱ्यौँ, अब लेफ्ट एफ ड्यास एक्समा हामी के गर्छौँ भने लिमिट एच, अब अलिकति एक मिनट पेसेन्स राख, हामी यो पनि बुझिहाल्छौँ कि राइट एफ ड्यास एक्स कसरी आयो र लेफ्ट एफ ड्यास एक्स कसरी आयो। पहिला यसलाई सल्भ गरिदिउँ। जस्तै एफ एक्स भनेको कति छ हाम्रो, x minus X minus h by h के हुन्छ? Limit h tends to 0 x minus x plus h by h भनेको मतलब यो पनि हाम्रो 1 एन्सर हुन्छ है। अब जस्तै y equal to x छ या फेरि function of x equal to x छ। अब के के गर्छु त्यो हेर्दै जाऊ। Y plus del y equal to x plus del x के छ? F x plus del x is equal to x plus del x यस्तै छ। अब त्यसपछि del y equal to x plus del x, fx equal to x छ भने y equal to x छ भने अब हामीले यहाँ के गरेको छौँ? Y plus del y x plus del y equal to x plus del x minus y, यानि कि x plus del x minus y भनेको x। अब यसलाई नै हामी सिम्पली के लेख्न सक्छौँ भने यो फङ्सनको टर्ममा del y equal to function x plus del x minus function of x, यही कुरा हो। Function x plus del x minus function of x, किनभने एफएक्समा एफएक्सको ठाउँमा यति गऱ्यौँ र डेल why by del दुइटैतिर divide गऱ्यौँ भने f x plus del x minus fx by del x। अब यसलाई नै हामी के गर्छौँ? Limit del x tends to 0 del y by del x दुइटैतिर गर्छौँ। आखिर यहाँ पनि त्यही हो, del y by del x गर्थ्यौँ अनि limit x tends to 0 यही हुन्थ्यो हाम्रो dy by dx. Similarly यो केसमा पनि हाम्रो के हुन्छ? Limit del x tends to 0 f x plus del x minus fx by del x। यसलाई नै हामीले चेन्ज गरेर के लेखेको छौँ भने नि लिमिट डेल एक्सको ठाउँमा एच, क्या एच भनेको स्मल इन्क्रिमेन्ट, जस्तै डेल एक्स पनि स्मल इन्क्रिमेन्ट हो नि, त्यस्तै h small increment x plus h minus f x by h। त्यसै गरी यदि y minus del y x minus del x del y minus del y equal to x minus del x यति छ। अब यसलाई हामीले यदि मल्टिप्लाई माइनस वाइले गऱ्यौँ भने के हुन्छ? Del y equal to y minus x minus del x यति हुन्छ। त्यसै गरी सिमिलरली यही फर्मुला हाम्रो यसलाई नै फर्दर के चेन्ज गरिन्छ भने यही फर्मुला हाम्रो limit h tends to 0 f x minus f x minus del x by h, जस्तै एक्स माइनस डेल एक्स, यसरी हाम्रो फर्मुला लेफ्ट ह्यान्ड कन्टिन्युटीको पनि हुन्छ। अब function is continuous at y equal to x को गऱ्यौँ हामीले, अब वाइ यही टाइपले y equal to x स्क्वायरको गरौँ, y is equal to x square। अब यसलाई नै हामी ग्राफमा प्लोट गर्छौँ सिम्पली 8 9 मा पढेको जस्तो, x जस्तै यहाँ y हाल्यौँ भने यहाँ एक्स स्क्वायर, अब x को भ्यालु 1 हाल्यौँ भने y पनि 1 हुन्छ, x को भ्यालु 2 हाल्यौँ भने y 4 हुन्छ, x को भ्यालु 3 हाल्यौँ भने y 9 हुन्छ, x को भ्यालु 0 हाल्यौँ भने y 0 हुन्छ, x को भ्यालु -1 हाल्यौँ भने y 1 हुन्छ, x को भ्यालु -2 हाल्यौँ भने y 4 हुन्छ, -3 हाल्यौँ भने y 9 हुन्छ। यसको मतलब यसको ग्राफ कस्तो बन्छ भन्दा 0 मा 0, x 1 हाल्दा y 2, x 2 हाल्दा y 4, x 3 हाल्दा y 9, मतलब यो अलिकति कर्भ यस्तो टाइपको बन्छ एक साइड, अनि अर्को साइड पनि कर्भ यस्तो बन्छ। यो भनेको f x equal to x square or y equal to x स्क्वायरको graph हो यो चाहिँ। अब यो ग्राफमा हामीलाई लिमिट चेक गर्नु छ। लिमिट कुनै एउटा पोइन्टमा, लिमिट जहिले पनि चेक गर्दा सपोज कुनै एउटा पोइन्टमा x equal to 2 मा लिमिट चेक गर्नु भनेको छ, x equal to 2, यसको मतलब x equal to 2 minus र अर्को 2 प्लस। लिमिट चेक गर्नु भनेको 2 भन्दा अलिकति अगाडि र 2 भन्दा अलिकति पछाडि भ्यालु एक्जिस्ट गर्छ गर्दैन। जस्तै राइट ह्यान्ड लिमिट, अर्को left hand limit. Right hand limit के छ? Limit x tends to 2 plus x square, यानि कि 2 प्लस एक्स स्क्वायर, 2 हाल्यौँ भने 4 नै हुन्छ। यदि त्यही एट एक्स इक्वल टु 1 मा यदि लिमिट चेक गर्न दिएको थियो भने हामीलाई लिमिट एक्स टेन्स टु 1 अब गऱ्यौँ भने डाइरेक्ट हाम्रो के हुन्छ, 1 हाल्यौँ भने के हुन्छ, 0 बाई 0 फर्म आउँछ। 0 बाई 0 भनेको त यस्तो केही एक्जिस्टै गर्दैन हाम्रो म्याथमा, 0 बाई 0 एक्जिस्ट गर्दैन। त्यसैले यसलाई हामी के गर्थ्यौँ, x minus 1 x plus 1 by x minus 1 गरेर यो काटेर x plus 1, जसलाई 2 गरेर एन्सर निकाल्थ्यौँ। किन? किनभने 0 बाई 0 फर्म आउँथ्यो, तर यहाँ सिधा एक्सको भ्यालु 2 हाल्दा 4 आउँछ, यो डिटर्मिनेन्ट फर्म भयो। त्यसैले डाइरेक्ट एक्सको भ्यालु 2 हालिदिने। Limit x tends to 2 minus x square भनेको 4, 2 भन्दा अलिकति कम हाल्यौँ भने पनि 4 हुन्छ। There four limit exist. मजाले हेर है। अब लिमिट एक्जिस्ट छ भने एफ 2 हाल्दा कति हुन्छ? 4। Therefore left hand limit equal to right hand limit equal to functional value. अब पहिला लिमिट हामीले चेक गऱ्यौँ, लिमिट चेक छ। लिमिट एक्जिस्ट भइसकेपछि लिमिट र फङ्सनल भ्यालु पनि बराबर छ भने यो के हो? कन्टिन्युअस पनि छ। हेर, कन्सेप्ट यस्तो कुरा हो जुन एकपल्ट बुझिसकेपछि बार बार बुझ्नु पर्दैन। अब यो डेरिभेटिभ छ कि छैन, डेरिभेबल छ कि छैन, त्यो चेक गर्न हामी के गर्छौँ भने लिमिट र कन्टिन्युटी हामीले चेक गऱ्यौँ, लिमिट पनि एक्जिस्ट गर्छ र कन्टिन्युअस पनि छ। अब डेरिभेटिभ हामीले फाइन्ड गर्ने यसमा यही एकछिनको भिडियोले सारा कन्सेप्टलाई क्लियरिफाई गर्दैछ है, अलिकति फोकस गर। अब यसको डेरिभेटिभ फाइन्ड गर्न के गर्छौँ हामी? F 2 plus equal to suppose f dash 2, right f dash 2 भनेको limit h tends to 0 f x plus h minus f x by h, f x plus h भनेको एक्स प्लस एचको whole square minus x square by h, जसलाई हामी के गर्छौँ भन्दा limit h tends to 0 नै छ। के गर्छौँ? X square plus 2 h x plus h square minus x square by h, limit h tends to 0, यो काटिन्छ, एच कमन लियौँ भने 2 x plus h by h, limit h tends to 0, यो एच एच काटिन्छ र एचको भ्यालु पुट गरेपछि 2 एक्स आउँछ। त्यसै गरी लेफ्ट एफ ड्यास 2 कति हुन्छ हाम्रो? Limit h tends to 0 f x minus f x minus h by h भनेको x square minus x minus एचको whole square by h, limit h tends to 0 छँदैछ। र right function exist 2 x भयो, लेफ्ट फङ्सन गरौँ, के हुन्छ? X square minus x square minus 2 h x plus h square by h, limit h tends to 0, यसलाई नै गऱ्यौँ भने एक्स एक्स काटिन्छ, के हुन्छ? एच गऱ्यौँ भने 2 x plus h by h, h h काटिन्छ, यो पनि 2 एक्स। एकछिन भिडियो क्यामेरामा आएको छ कि छैन, मजाले फोकस गर्दा के हुन्छ हाम्रो? Right hand function equal to left f dash 2, therefore limit exist at x equal to 2। अब यो दुईटा गरिसकेपछि हामी एउटा यस्तो क्वेसन गर्छौँ जसले हामीलाई यो कुरा क्लियरिफाई गर्छ कि मतलब लिमिट कन्टिन्युअस छ। अब के हुन्छ भने कन्टिन्युअस भने के हो भने कुनै पनि फङ्सन जसलाई बनाउँदा सिधा हामीले यसरी सपोज यो बनायौँ भने यो कन्टिन्युअस छ। कुनै फङ्सन यस्तो पनि हुनसक्छ यहाँसम्म, फेरि यहाँदेखि यहाँसम्म, मतलब के हुन्छ यहाँदेखि यहाँसम्म कन्टिन्युअस छ, यहाँदेखि यहाँसम्म कन्टिन्युअस छ, तर यो पोइन्टमा कन्टिन्युअस छैन। किन? किनभने यो पोइन्टमा लिमिट यहाँको राइट ह्यान्ड एक्जिस्ट गर्छ, लेफ्ट ह्यान्ड एक्जिस्ट नै गर्दैन। सपोज एउटा फङ्सन छ, एकछिनमा हामी गर्छौँ है सबै कुरा क्लियर। पहिला यो कुरा गरौँ, जस्तै y equal to modulus of x। Modulus of x भनेको के हो भने एक्सको पोजिटिभ भ्यालु हाल, नेगेटिभ भ्यालु हाल, y positive नै दिन्छ। यो भनेको y equal to modulus of x। अब यहाँ हामीले के गर्छौँ भने लिमिट एक्जिस्ट गर्छ चेक गऱ्यौँ भने है, त्यसै गरी कन्टिन्युअस पनि छ, कन्टिन्युअस लिमिट एक्जिस्ट छ, कन्टिन्युअस पनि छ यो फङ्सन, तर right fx f dash x भनेको के हो भने हाम्रो limit h tends to 0 f x plus h minus fx by h, जसलाई हामी लेख्छौँ limit h tends to 0 f x plus h भनेको x plus h minus h by h है, जसलाई हामी के लेख्छौँ भने एक्स प्लस एच भनेको मोडुलस अफ एक्स भनेको एउटा भ्यालु एक्स हुन्छ, एक्स माइनस 1, एक्स कतिखेर हुन्छ जब एक्स ग्रेटर देन 0 हुन्छ, माइनस एक्स कतिखेर हुन्छ जब एक्स लेस देन 0 हुन्छ है। अब यो गरिसकेपछि हाम्रो एन्सर आउँछ एच। त्यसै गरी f dash x, left f dash x के हुन्छ भने लिमिट h tends to 0 f x minus f, simply value हालौँ न, x minus x minus h by h। अब यहाँ x भन्दा कम छ, x भन्दा कम छ, x भन्दा कम छ भने यो x को, यो पुरै x को भ्यालु हाम्रो माइनसमा हुन्छ। Limit h tends to 0 x minus यो मोडुलस अफ x त x नै हो, minus minus x minus h by h, जसलाई हामी माइनस h भनेर माइनस h आउँछ जसको एन्सर। सरी, यहाँ चाहिँ हाम्रो 1 आउँछ किनभने h h काटिन्छ, यहाँ चाहिँ हाम्रो माइनस 1 आउँछ। हेर, देयरफोर के भन्छ, therefore f dash 0 is not continuous at or f dash 0 does not, f dash 0 does not exist। अब यसलाई हामी कसरी थाहा पाउँछौँ? यहाँ यो एक्जिस्ट हुँदैन भने यहाँ कसरी थाहा पाउँछौँ भने जस्तै हेर, यो हाम्रो इक्वेसन छ y equal to modulus of x, त यो पोइन्टमा हाम्रो दुईटा आइदिन्छ क्या। एफ ड्यास एक्स भनेको त स्लोप हो या फेरि टेन्जेन्ट हो, यो कर्नरमा यता टेन्जेन्ट एउटा यताको पनि बनिदिन्छ, एउटा यताको पनि बनिदिन्छ, त्यसैले दुईटा जुन कि पोसिबल छैन। अब अर्को जस्तै ग्राफ हामी हेरौँ र कन्सेप्टलाई मजाले बुझिहाल्यौँ भने क्वेसन बनाउन केही गाह्रो छैन। जस्तै अर्को एउटा ग्राफ हेरौँ, यस्तो पनि फङ्सन बन्न सक्छ। यो त हामीले यहाँबाट गऱ्यौँ, अब कन्टिन्युस भनेको यो गर्न बनाउन पेन उठेन, तर यो पोइन्टमा भन त के हुन्छ, टेन्जेन्ट यसको यता पनि जान सक्छ, यता पनि जान सक्छ, त्यसैले यो पनि हाम्रो जसले कर्नर बनाइदिन्छ त्यो चाहिँ लिमिट एक्जिस्ट गर्दैन। अब के भनेको छ, function is continuous at x equal to 1। Continuity check गर्न के गर्नुपर्छ, सोल्युसन। अब f suppose left hand limit के छ, limit x tends to at x equal to 0 छ नि त, 0 minus 0 minus x 0 कतिखेर छ। अब यसमा हेर्नुपर्छ क्या, एक्स 0 कतिखेर छ, एक्स 0 छ हाम्रो 0 भन्दा लेस, एक्स हाम्रो 0 भन्दा लेस ओर इक्वल टु छ भने 3 प्लस 2x हुन्छ, जसलाई हामी लेख्छौँ 0 हालेपछि 3 हुन्छ। Right hand limit, limit x tends to 0 plus, जसलाई 3 प्लस 2x पछि अब हामी यसलाई 0 प्लस भनेको एक्स चाहिँ 0 भन्दा माथि बढी, एक्स 0 भन्दा बढी त सेकेन्ड केसमा छ हाम्रो, सेकेन्ड केसमा एक्स 0 भन्दा बढी छ किनभने 0 भन्दा एक्स बढी छ है, 0 भन्दा बढी छ भने अब 3 माइनस 2x लेख्छौँ इक्वल टु 3 नै हुन्छ। त्यसै गरी function at x equal to 0 equal to x equal to 0 कुनमा छ, फर्स्ट केसमा छ 3 प्लस 2x यानि कि 3 प्लस 2 इन्टु 0 यानि कि 3 हुन्छ। Therefore it is continuous, therefore it is continuous at x equal to 0। अब यसको कन्टिन्युस भइसकेपछि यसको अब डेरिभेटिभ हामी फाइन्ड गरौँ। डेरिभेटिभ के हो भने f dash x यानि कि एफ ड्यास 0 फाइन्ड गर्न हामीले पहिला right f dash x find गरौँ। राइट एफ ड्यास एक्स भनेको हाम्रो या फिर राइट एफ ड्यास 0 भनेको limit h tends to 0 f dash x नै फाइन्ड गरौँ न त, अनि त्यसपछि त्यसमा हालिदिने एफएक्स। अब यहाँबाट हामी के लेख्छौँ, limit h tends to 0 f x plus h, x 0 माथिवालामा छ, एक्स इक्वल टु 0 माथिवालामा छ, त्यसैले माथिवालाको हामी डेरिभेटिभ गर्छौँ। 3 plus 2x minus 3 plus 2x plus 3 plus 2 x plus h minus 3 plus 2x by h। Right derivative भनेको एक्स योभन्दा बढी। अब यहाँ गर्दा के हुन्छ भन्दा हाम्रो limit h tends to 0 3 plus 2x plus h minus 3 minus 2x by h, यो काटिन्छ। अब के हुन्छ हाम्रो 3 माइनस 3 पनि काटिन्छ। एच बाई एच भनेको हाम्रो 1 यसको एन्सर आउँछ। राइट ह्यान्ड डेरिभेटिभ 1 आयो। त्यसै गरी अब यसमा हामी के गर्छौँ, f x plus h minus fx by h। Sir यो लेफ्ट एफ ड्यास एक्स बन्छ, किन? किनभने लेफ्ट भनेको एक्सभन्दा लेस छ नि त, जिरो जिरो एक्सभन्दा लेफ्ट छ भने लेफ्ट। अब राइट एफ ड्यास एक्स हाम्रो हुन्छ, यसलाई नै गऱ्यौँ भने -1 आउँछ। Therefore left f dash x not equal to right f dash x, therefore यो कन्टिन्युअस भएर पनि डेरिभेटिभ छैन भन्न खोजेको हो। के के कुराहरू छ त्यो कुराहरूलाई चाहिँ मजाले बुझौँ। अब लेफ्टमा हामीले कुन भ्यालु हाल्यौँ, राइटमा, यसमा पनि लेफ्ट ह्यान्ड लिमिटमा हामीले यो भ्यालु हाल्यौँ, राइट ह्यान्ड लिमिटमा यो भ्यालु हाल्यौँ, लेफ्ट ह्यान्ड लिमिटमा यो भ्यालु के भन्छ यो भ्यालु हाल्यौँ। किनभने अब हेर एक्सको ठाउँमा नै एक्स प्लस एच हाल्ने हो, एक्सको ठाउँमा एक्स प्लस एच हाल्यो 1 आयो, यसमा -1 आयो। अब किन यति धेरै कुराहरू हामीले गऱ्यौँ भन्दा क्वेसनहरू चाहिँ सल्भ गर्नु आफै। एक्स लेस देन 0, अर्को हामीलाई एक्स ग्रेटर देन 0 र एक्स इक्वल टु 0, तिनवटा कन्डिसन फाइन्ड गर्नु छ। लेफ्ट ह्यान्ड भनेको यो, राइट ह्यान्ड भनेको यो र फङ्सनल भनेको यो। लेफ्ट ह्यान्ड कुनमा छ, योमा छ, यो भ्यालु लिने। राइट ह्यान्ड कुनमा छ, एक्स 0 छ, यो भ्यालु लिने। र एक्स 0 कुनमा छ, माथिकोमा छ, फङ्सनलमा यो भ्यालु लिने। यसरी हामी यो क्वेसनलाई गर्छौँ र यो क्वेसन भेरी भेरी इम्पोर्टेन्ट हो है, राम्रो खालको क्वेसन छ र क्वेसन इम्पोर्टेन्ट भन्दा पनि कन्सेप्ट यसको इम्पोर्टेन्ट छ। ओके, अब अर्को क्वेसन हामी गर्छौँ। अबको क्वेसनमा चाहिँ अलिकति मजाले ध्यान दिँदा झन् बेस हुन्छ। Fx equal to modulus of x, तर योभन्दा राम्रो नि बरु एफएक्स इक्वल टु हामी एक्स माइनस 1 गरौँ। X minus 1 is continuous but not derivable at x equal to 1 question छ। अब कन्टिन्युटी चेक, अब यसको यदि ग्राफ हामीले बनायौँ भने यो बुझ्नको लागि ग्राफ बनाउँदैछौँ। सपोज एक्स 0 हाल्यौँ भने के हुन्छ, जस्तै 9 क्लासहरूमा हामीले गरेको थियौँ, एक्स र why, x 0 हाल्यौँ भने why 1 हुन्छ, एक्स 1 हाल्यौँ भने why 0 हुन्छ, एक्स 2 हाल्यौँ भने why 1 हुन्छ, एक्स 3 हाल्यौँ भने why 2 हुन्छ, एक्स माइनस 1 हाल्यौँ भने why 2 हुन्छ, एक्स माइनस 2 हाल्यौँ भने why 3 हुन्छ, एक्स माइनस 3 हाल्यौँ भने why 4 हुन्छ। अब यसलाई नै प्लट गरौँ, 0 1, एक्स 0 why 1 हुन्छ, एक्स 1 why 0 हुन्छ, त्यसै गरी एक्स 2 why 3 हुन्छ, एक्स 2मा एक्स 2 हाल्दा why 1 हुन्छ, एक्स 2 हाल्दा why 1 हुन्छ र why 1 हुन्छ र माइनस 1 पनि हुन्छ। एक्स 2 हाल्दा why 1 हुन्छ, एक्स 2 हाल्दा है, यसको मतलब यो ग्राफ हाम्रो यस्तो टाइपको बन्दै जान्छ। राम्रोसँग प्लट गर्ने हो भने छोड त्यो कुराहरू। अब यो ग्राफ यहाँदेखि यहाँसम्म आयो, यहाँदेखि यहाँसम्म गयो भनेको मतलब यो एकपल्ट पनि पेन उठेन, यसको मतलब यो कन्टिन्युअस हो। अब डेरिभेबल हो कि होइन, जब पनि हामीले अघि नै बुझेको छौँ कर्नर सर्नर आयो भने त्यो चाहिँ हाम्रो डेरिभेबल हुँदैन। कसरी त्यसलाई प्रुभ पनि गर्नुपर्छ। जस्तै left hand limit, right hand limit, fx तिनटै त्यो गरेर हामी कन्टिन्युअस प्रुभ गर्न सक्छौँ। कन्टिन्युअस प्रुभड। अब left f dash x equal to के हुन्छ हाम्रो लिमिट एच टेन्स टु 0। अब एक्स जस्तै fx equal to x minus 1 छ भने x modulus of x minus 1, modulus of x minus 1ले दुईवटा भ्यालु दिन्छ, एउटा के भन्दा एक्स माइनस 1 दिन्छ, अर्को माइनस एक्स माइनस 1 दिन्छ। यो कतिखेर जतिखेर x greater than equal to 0 हुन्छ, यो कतिखेर जतिखेर x equal a less than 0 हुन्छ। किन त्यो पनि हामी बुझ्छौँ मैले पहिला। जस्तै y equal to suppose x छ भने एक्सको भ्यालु जस्तो अब प्लट ग्राफमा गऱ्यौँ भने यस्तो टाइपको हुन्छ, एक्सको भ्यालु के हुन्छ? दुईटा। एक्सको भ्यालु यता पोजिटिभ पनि छ, यतातिर पोजिटिभ पनि छ र एक्सको भ्यालु नेगेटिभ पनि छ। यानि कि मोडुलस अफ एक्स भनेको एक्स पनि हो र माइनस एक्स पनि हो। अब एक्सको भ्यालु पोजिटिभ कतिखेर छ? जब एक्स ग्रेटर देन 0 छ, इक्वल टु 0 हुँदा पनि पोजिटिभ हुन्छ। र माइनस एक्स कति हुन्छ? जतिखेर एक्स लेस देन 0 छ। एक्स यदि लेस देन 0 छ भने त्यसको मतलब हो एक्सको भ्यालु माइनस एक्स छ। तर दुईटै माइनस एक्स र प्लस एक्स, वाइको भ्यालु त जहिले पोजिटिभ हुन्छ, तर एक्सको दुईटा भ्यालु छ। त्यसै गरी एक्स माइनस वानको मोडुलसमा पनि एक्सको दुईटा भ्यालु छ है। यो टाइपले सिम्पली हामी बुझ्न सक्छौँ यो कुराहरू। फङ्सन यदि तिमीहरूलाई यो बुझ्न गाह्रो हुँदैछ भने हाम्रो फङ्सनको भिडियो आइसकेको छ कन्सेप्ट वाइज, त्यो पनि धेरै इम्पोर्टेन्ट हो। एफ ड्यास एक्स भनेको मतलब लेफ्ट पहिला राइटदेखि नै गरौँ, राइटमा पोजिटिभ लिनुपर्छ। के छ? F x plus h minus f x by h। यसलाई के लेख्छौँ? Limit h tends to 0 f x plus h भनेको मतलब राइट ह्यान्ड छ भने हामीले दुईटाबाट यो माथिको लिनुपर्छ। एक्स प्लस एच भनेको x plus h minus one, एक्सको ठाउँमा x plus h minus x minus one by h, जसलाई हामी के लेख्छौँ? Limit h tends to 0 x plus h minus one minus x plus one by h। यो काटियो, यो काटियो, एच बाई एच भनेको वान। त्यसै गरी लेफ्ट एफ ड्यास एक्स हाम्रो के हुन्छ? Limit h tends to 0 f x plus h minus f x by h, जहाँ हामी के लेख्छौँ? Limit h tends to 0 यो value minus x plus h minus one है, minus minus x minus one, minus साइनसमा फेरि कन्फ्युज हुने नै होइन क्या, सिम्पल कुराहरू छ सब। एक्सको ठाउँमा हामीले एक्स प्लस एच हाल्यौँ है। अब सिम्पली यसलाई सल्भ गर्छौँ भने minus x minus h plus one minus minus plus x minus minus plus one by h, sorry यहाँ माइनस वान, किनभने माइनस माइनस प्लस भइदिन्छ है। यो क्वेसनलाई चाहिँ very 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 important हो। Solve once yourself है। पहिला कन्टिन्युटी प्रुभ गरिसकेपछि हामी यो गर्दैछौँ। अब यसलाई के लेख्छौँ हामी? यो काटिन्छ, सरी एच काटिँदैन, यो वान काटिन्छ, माइनस एच बाई एच भनेको minus one. Therefore left f dash x not equal to right f dash x, so f dash zero, sorry f dash कति छ? F dash one does not exist भनेर भन्छौँ हामी योमा है। यसरी अब एफ यो त यो क्वेसन भयो, यसरी हामी प्रुभ गर्न सक्छौँ डज not exist. अब f x equal to modulus of x चाहिँ आफैले प्रुभ गरौँ त। सिम्पली मोडुलस अफ एक्स भनेको यहाँ एक्स हुन्छ, यहाँ माइनस एक्स हुन्छ, यहाँ सबैमा के हुन्छ? सेम टाइपले सोल्युसन हुन्छ। यो चाहिँ आफैले सल्भ गर, होमवर्क हो। यति भन्दै आजको हाम्रो क्लास सकिन्छ। यसपछि हामी डेरिभेटिभको यस्तो राम्रो राम्रो क्वेसनहरू गरेर आउँछौँ गर्न, जसले सबैको माइन्ड ब्लो गर्छ। र यो क्वेसनमा क्वेसन त सिम्पल छ, दुईवटा तिनवटा छ र सोधिरहेको हुन्छ यस्तो 2-4 वर्षको ग्यापमा, के थाहा तिमीहरू टाइममा नै सोध्न सक्छ है। र हाम्रो टार्गेट 75 हो, त्यसैले हामी एउटा क्वेसनलाई पनि इग्नोर गर्दैनौँ, सबै क्वेसनलाई फुल विथ फुल कन्सेप्ट गर्न खोज्छौँ। र यो सबै क्वेसन बनिसकेपछि सबभन्दा मेन हामी के गर्न सक्छौँ भने अब यसपछि फङ्सन रिलेसन, फङ्सनको जस्तै y equal to एक्सको यदि फङ्सनको तिमीहरूले फिगर बनाउन आउँदैन या फेरि ग्राफ बनाउन आउँदैन भने त्यो ग्राफ गएर एकपल्ट हेरिहाल्ने, सिम्पल सिम्पल कुराहरूको।